केयर सिटी अस्पतालको उद्घाटन कार्यक्रम रहेको छ। एकैछिनमा हाम्रो प्रमुख अतिथिजी आउँदै हुनुहुन्छ। अब केही क्षणमै कार्यक्रम हुन्छ। अनि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रसान्त बिष्ट आउँदै हुनुहुन्छ। उहाँको स्वागतको लागि बहिनीहरू बसिराख्नु भएको छ। आजका ठुलै पाहुना अथवा प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिकाका मेयर प्रसान्त बिष्टज्यू आइसक्नु भएको छ। हाम्रो उद्घाटन समारोहमा अब रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। उहाँले कैँची समातेर रिबन काटिसक्नुभयो। अब यसै क्रममा यसपछि उहाँले के भन्नुहुन्छ त यो हस्पिटललाई र यो नेपालगञ्जवासीलाई के भनेर जानुभएको छ सुन्न नभुल्नुहोला।
शिक्षा र स्वास्थ्यमा केही मापदण्डहरू नेपाल सरकारले 15 बेडदेखि लिएर 100 बेडसम्मको जति बेडहरू हुन्छ निःशुल्क विपन्न गरिब असहायहरूलाई दिने व्यवस्था गरिएको छ। त्यसतर्फ पनि केयर हस्पिटलले ध्यान दियोस् र 10% जुन विपन्न परिवारलाई छुट्याइएको छ त्यसमा दिने कुरालाई पनि अगाडि बढोस् भन्ने म चाहन्छु। यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाले हेल्थ केयर वेस्ट अहिले फोहोर स्वास्थ्यजन्य फोहोरलाई व्यवस्थापन गर्न नेपालभरि नै नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै आफूले सक्षम भएर अहिले तपाईँले हेर्नुभयो भने 753 पालिकामध्ये नेपालगञ्ज उपमहानगरपालिकाले मात्रै स्वास्थ्यजन्य फोहोर व्यवस्थापन गर्न छुट्टै किसिमको इन्टिग्रेटेड रूपमा एकीकृत रूपमा एक्लै गरिरहेको छ र त्यतातिर पनि यहाँहरूले दर्ता दिँदाखेरि नै अनिवार्य रूपले हामीले त्यसलाई चाहिँ पालना गर्नुपर्ने भन्ने भनेको छौँ। किनभने सोलिड वेस्ट र हेल्थ केयर स्वास्थ्यजन्य फोहोर एकै ठाउँमा हुँदा महामारी र धेरै ठुलो सङ्ख्यामा चाहिँ बिरामी हुन सक्ने, महामारी हुन सक्ने र हेल्थ केयर वेस्टलाई अत्यन्तै इफेक्टिभ वेस्ट भएको हुनाले यसलाई चाहिँ हामीले अटोक्लेभको मार्फत यसलाई कसरी निर्मलीकरण गरेर हामीले इन्टिग्रेटेड रूपमा अहिले नेपालगञ्ज उपमहानगरपालिकाले सेनिटरी ल्यान्डफिल साइटमा विसर्जन गर्दै आइरहेको छ। र यो नेपालगञ्ज उपमहानगरपालिका मात्रै होइन, विशेष गरी 24वटा कर्णाली, लुम्बिनी र सुदूरपश्चिमकै बिरामीहरूलाई जो फर्स्ट आउने भनेकै, फर्स्ट एप्रोच भनेकै सेन्ट्रल नजिकको स्थान भनेकै नेपालगञ्ज हो, जसमा उहाँहरूले सजिलै सेवा पाउनुभयो, विभिन्न खाले सेवा, अत्याधुनिक सेवाहरू प्राप्त गर्न सफल हुनु भनेकै स्वास्थ्य क्षेत्रमा आम नागरिकलाई नेपालगञ्जको मात्रै नभएर यसले हाराहारी लुम्बिनी, कर्णाली र सुदूरपश्चिमकै वासीहरूको लागि पनि यो सुखद खबर हो, जो 18 नम्बरमा अवस्थित यो हस्पिटलले सबै खाले सेवा सजिलै दिन जुन प्रयास गरेको छ र आजसम्म उद्घाटन भएको छ। र मलाई लाग्छ लामो समयदेखि यसले 15 बेडभन्दा तल दिइ नै रहेको थियो र यसका सञ्चालक स्वयं डाक्टर विष्णु थापा, जसले मास्टर्स गरेर गोल्ड मेडलिस्ट हुनुहुन्छ, मलाई लाग्छ यो क्षेत्रमै बालबच्चाको लागि विशेषज्ञको रूपमा उहाँले सेवा दिँदै आइराख्नु भएको छ र आगामी दिनमा अझ यो हस्पिटलले दिन सफल होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आम नागरिकले सजिलै गरिबहरूले नेपालको संविधानले दिएको जुन प्रत्येक नागरिकले सेवा पाउनुपर्छ भन्ने हक सुनिश्चित।
यो हस्पिटलका संस्थापक तथा बाल विशेषज्ञ विष्णु कुमार थापाले के भन्दै हुनुहुन्छ सुन्न नभुल्नुहोला।
हालै प्र्याक्टिसमा भइरहेको 15 बेडेड अस्पताललाई निकट भविष्यमा 100 बेडेड अस्पतालमा अपग्रेड गर्ने हाम्रो मूल योजना रहेको जानकारी गराउँदछौँ। विगतका दिनहरू जस्तो यहाँहरूको सल्लाह, सुझाव र रचनात्मक सहयोगको आशा राख्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु र यति भन्दै म आफ्नो तर्फबाट यो समारोह सकिएको घोषणा गर्दछु। धन्यवाद।
आज हाम्रो यस केयर सिटी अस्पतालको समुद्घाटन कार्यक्रम सिद्धिएको छ। अनि यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण र यो भिडियो हेर्ने जतिले सम्पूर्णले यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अब यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो यो हस्पिटल 10 शैय्याको बनेको छ। अनि यो हेर्नु सामग्रीहरू पनि यहाँ हामीहरू देख्न सक्छौँ। यो हामीले आजै अनुगमन गरेको हो। यो बच्चा बच्चीको लागि आइसियु हो। अनि हामीसँग आज यो समुद्घाटन कार्यक्रममा धेरै जनसहभागिता थियो। त्यसैमा अनि उहाँ यतातिर हाम्रो ठुल्ठुलो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ प्रसान्त बिष्ट हाम्रो मेयर साहब हुनुहुन्छ। हाम्रो समुद्घाटन कार्यक्रम आज 2081 2 महिना 25 गते रहेको थियो। उहाँ हाम्रो हस्पिटलको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ स्टाफ सिस्टरहरू हुनुहुन्छ। हाम्रो फार्मेसी पनि रहेको छ यहाँ। हजुरहरूले